नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। योभन्दा पहिलाको भिडियोमा मैले राष्ट्रघाती मातृका प्रसाद कोइरालाले नेपालमा भारतीय सेना भित्राउनु भयो भनेको बारेमा जानकारी गराएको थिएँ। अब कसको पालामा चाहिँ कसरी चाहिँ नेपालबाट चाहिँ भारतीय सेनाहरूलाई धपाउन सकियो, त्यहाँबाट चाहिँ नेपालबाट फिर्ता पठाउन सकियो भन्ने बारेमा तपाईँहरूलाई आजको यो भिडियोमा जानकारी गराउन चाहन्छु। इतिहास सम्बन्धी जानकारी लिन चाहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो एकदम जानकारीमूलक छ। र मातृका प्रसाद कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गएर इन्डियाबाट जवाहरलाल नेहरूसँग गएर सम्झौता गरेर सेना त ल्याउनु भयो, तर उहाँको कार्यकाल प्रधानमन्त्री दुई वर्ष मात्रै रहेर उहाँ प्रधानमन्त्री कार्यकालबाट बिदा हुनुभयो। एक वर्षका लागि भनेर आएको भारतीय सैनिक मिसनले 2 वर्ष, 3 वर्ष, 4 वर्ष भन्दै आफ्नो नेपाल बसाइ लम्ब्याउन थाल्यो। आफ्नो गुरु योजना जारी रहेको भन्ने देखाउन फेरि सैनिक सङ्ख्या बढाउन थाल्यो। 2023 सम्म आइपुग्दा नेपाली सेनाको जनशक्ति 15,888 पुगेको थियो। त्यो चाहिँ नेपाली सेनाको हो। तर भारतीय सेनाले पनि नेपालमा चाहिँ उसको सेना बढाउँदै थियो। नेपाली सेनाको जनशक्ति घटाउने र बढाउने बहानामा भारतीय फौज बसाइ लम्बिन थाल्यो। सुरुमा इन्डियन मिलिटरी मिसन भनेर आएको भारतीय फौज नाम पनि फेर्दै गयो। बिचमा Indian military training and advisory group र त्यसपछि इन्डियन मिलिटरी लिभाइजिङ ग्रुप भनियो। यस बिचमा भारतीय सेनाले नेपालको उत्तरी सिमानामा एकपछि अर्को पोस्ट स्थापना गर्दै गयो। यसरी उत्तर सिमानामा हतियार र समाचार उपकरणसहित भारतीय सेना 17 पोस्ट खडा गरेर बसेका थिए। त्यसबीचमा बनेका सरकारले भारतीय सेनाको बसाई पोस्ट विस्तार रोक्न सकेन, किनकि अब सेना जस्तो शक्तिसँग हाम्रो नेपालको सीमित अहिले त स्रोत साधन यस्तो छ भने त्यतिखेर कस्तो थियो होला र कि सेनाको सङ्ख्या पनि भर्खर 15,000 मात्रै पुगेको थियो। त्यहाँ पहिला चाहिँ अब इन्डियाले चाहिँ जुन इन्डियन सेना आइसकेपछि जब 20,000बाट सेना घटाएर 9,000 पुर्याइसकेको थियो, उसको दाउ थियो इन्डियाको त्यतिखेर नै नेपाललाई कब्जा गर्ने भन्नेको उनीहरूको योजना भएर नै यस्तो काम गरिरहेको थिए। तर अन्तिममा चाहिँ बाहिरी शक्तिको जब पश्चिमा राष्ट्रहरूको दबावको कारणले गर्दाखेरि र चाइनाको दबावको कारणले गर्दाखेरि इन्डियाले उसको मिसन अगाडि बढाउन सकेन। र अब इन्डियाले चाहिँ हाम्रो नेपालको कुन कुन उत्तरी कुन कुन भागमा चाहिँ सेना राखेको थियो भनेर तपाईँहरूलाई म यहाँ जानकारी गराउन चाहन्छु। पाँचथरको च्याङथाम्पु, ताप्लेजुङको गुलाङचुगोला, शङ्खशोभाको चेपुवा घाँटी, सोलुखुम्बुको नाम्चे वा च्याक्सा, दोलखाको लामाबगर, सिन्धुपाल्चोकको तातोपानी, रसुवाको रसुवागढी सोमदाङ, गोर्खाको 1800 खोला लार्के भन्ज्याङ, मनाङको थोराङपास, मुस्ताङको छुसाङ, डोल्पाको छारखाफोट, मुगुको गुगुगाउँ, हुम्लाको मुचु, बझाङको ज्वारीकोट, दार्चुलाको टिक्कर भन्ज्याङमा भारतीय पोस्ट 17 स्थानमा उनीहरूले सेना आफ्नो भारतीय पोस्ट खडा गरिसकेको थियो। त्यही बीचमा 2062 अर्थात् सन् 1962, त्यही बीचमा सन् 1962 अर्थात् विक्रम सम्वत 2019मा भारत र चीनबीच युद्ध भयो। चीनसँग युद्धका लागि भारतीय फौज नेपाली भूमि कालापानीमा आयो, शिविर स्थापना गर्यो। युद्ध सकिएपछि कालापानीबाट भारतीय फौज फर्किएन। यसरी नेपालमा 17 पोस्ट पहिले थिए। कालापानी कब्जा गरेर भारतले नेपालको आफ्नो उपस्थिति 18 ठाउँमा पुर्यायो। 17 ठाउँमा भारतीय सेना पोस्ट नेपाल सरकारको जानकारीमा स्थानमा भएका थिए, तर कालापानीमा अनुमति बिना सेना आएर बसे पनि नेपाल सरकारले प्रतिवाद गरेन, किनकि उसको सेना आएर 18 पोस्ट 17 पोस्ट खडा गरिसकेपछि आज फेरि आएर बस्दा अब त्यो त्यतिखेर सरकारले वास्तवै गर्न सक्यो, किनकि अहिलेका जनताको त यति जागरुक छन् र त अहिलेसम्म हटाउन सकेको छैन। बिचरा त्यतिखेरको सरकारले जुन एउटा गद्दार मातृकाले गर्दाखेरि सम्पूर्ण नेपालका योभन्दा पूर्व शासकहरूले धेरै नै दुःख कष्ट भोग्नु परेको छ। र हामी सर्वसाधारण जनताहरूले पनि अहिलेसम्म पनि भारतको यस्तो थिचोमिचो र बलमिचाइ उसको हेपेर जाने, हामीले नेपालीलाई चाहिँ जनतै नगर्ने, यो एकदम बलमिचाइ छ। अहिलेको 21औँ शताब्दीमा मिडियाहरूको अहिले त्यस्तो प्रतिक्रिया छ भने त्यतिखेरको इन्डियाको बलमिचाइ कस्तो थियो होला। कालापानीमा भारतीय फौज आउँदा नेपालमा पञ्चायती व्यवस्था स्थापना भएको 2 वर्ष पुग्दै थियो। 17 ठाउँमा भारतीय सेनाको पोस्ट नेपाल सरकारको जानकारीमा स्थापना भएका थिए, तर कालापानीमा अनुमति बिना सेना आएर बसे पनि नेपाल सरकारले प्रतिवाद गरेन, किनकि 2007 सालमा प्रजातन्त्र स्थापना भइसकेपछि जननिर्वाचित त्यस्ता मातृका प्रसादको कारणले गर्दाखेरि त्योभन्दा पछाडिका शासकहरूलाई धेरै नै सकस परेको छ।
र राजा महेन्द्रले किन चाहिँ जननिर्वाचित बीपीलाई जेल हाले भन्दा कारण यही सेना भारतीय सेना ल्याउनमा बीपीको पनि हात छ र बीपी र मातृका दुवैको हात भएर चाहिँ त्यतिखेर चाहिँ सरकार पक्ष र प्रतिपक्ष बीच एक आकाशमा तानातान हानाहान यस्तै गरेर चाहिँ विध्वंस गर्न लागेको जुन राजा महेन्द्रले थाहा पाउनु भयो र त्यसैले चाहिँ यिनीहरूले चाहिँ हाम्रो भूभाग इन्डियालाई नै दिने भए भनेर चाहिँ उहाँले चाहिँ जननिर्वाचित बीपीलाई चाहिँ जेल हाले र सम्पूर्ण सैनिक शक्ति आफ्नो हातमा लिए र त्यतिखेर चाहिँ भनौँ यो हाम्रो पञ्चायती व्यवस्था उनले पञ्चायती व्यवस्था लागू गर्नुभएको थियो र उहाँले पनि अब जुन पूर्व शासकहरूले गरेको त्यो कामलाई चाहिँ एकैचोटि उहाँले पनि त्यो सेना पठाउन सक्नु भएन, किनकि भारत फेरि भारतको विरुद्ध गयो भनेदेखि अर्को ठुलो भुइँचालो जान सक्ने स्थिति थियो र उहाँले पनि सतर्कतापूर्वक जब ती राष्ट्रघात गर्ने मातृका र बीपीलाई जेल हालिसके पछाडि त्यस पछाडि चाहिँ अब हाम्रो देशमा चाहिँ अब यो विदेशी सेना राख्नु हुँदैन भनेर चाहिँ राजा महेन्द्रले र पञ्चायती व्यवस्था जब सुरु भएको त्यतिखेर 2 वर्ष भइसकेको थियो र अब चाहिँ हामीले यो सेना हटाउनुपर्छ भनेर चाहिँ त्यसबिचमा उहाँहरूलाई खुल्ला करिडोर भएकाले चिनिया सेना भारततर्फ अघि बढ्न सक्ने भएका कारण कालापानीमा भारतीय सेना बसेको भन्ने नेपाल सरकारको बुझाइ थियो। डाक्टर थापा नयाँ संवाद सुरु गर्नु भएपछि बिस्तारै भारतीयहरू अखडा बलियो बनाउँदै भूभाग राम्रो भूभागमा आफ्नो चाहिँ नेपालतर्फको हेलचेक्राइँ गर्दा भारतले चाहिँ त्यो कालापानी कब्जा गरेर बस्न थाल्यो। कालापानी अनधिकृत रूपमा बसेको फौज मात्र होइन, नेपालकै आमन्त्रणमा आएको भारतीय मिसनलाई फिर्ता पठाउन पनि नेपाललाई गाह्रो भयो। अब यो फिर्ता सम्बन्धी चाहिँ कसरी पठाउन सुरु गरियो यस भने म तपाईँहरूलाई यसमा त्यो भिडियोमा अब यो भिडियोमा तपाईँहरूलाई जानकारी गराउँछु। बल्ल 2026 मा प्रधानमन्त्री कीर्तिनिधि विष्ट र भारतीय सैनिक मिसन फिर्ता गराउन पहल थाले। अब जुन यो पहिला कोइराला खानदानले ल्याएको चाहिँ अब पञ्चायती व्यवस्था आइसके पछाडि प्रधानमन्त्री कीर्तिनिधि विष्टले चाहिँ अब यो भारतीय सेनालाई चाहिँ फिर्ता पठाउनुपर्छ भनेर राजा महेन्द्र र कीर्तिनिधि विष्टले चाहिँ अब स्टेप बाई स्टेप चाहिँ कसरी चाहिँ आफ्नो योजनाहरू अगाडि बढाए त्यसबारेमा म तपाईँहरूलाई अब जानकारी गराउँछु। पञ्चायती व्यवस्था करिब एक दशकको भइसकेको थियो, त्यसैले राजा महेन्द्रले पनि जोखिम लिन सक्ने अवस्थामा थिए। तर विदेशी सेना पठाउनुपर्छ भन्ने तत्कालीन परराष्ट्र सचिव यदुनाथ खनाल पनि स्पष्ट थिए। उनकै समझ अनुसार भारतीयलाई सन्देश दिन प्रधानमन्त्री कीर्तिनिधि विष्टको अन्तर्वार्ता the rising Nepal प्रकाशित गर्ने योजना बन्यो र 11 असार 2026 मा विष्टको अन्तर्वार्ता छापियो। तत्कालीन प्रशासकहरूको अनुसार त्यो अन्तर्वार्ता प्रश्न र उत्तर दुवै खनालले तयार पारेका थिए। अन्तर्वार्ता भनिएको थियो, नेपाली फौजले तालिम प्राप्त गरिसकेको छ, हाम्रो सेना सक्षम छ, त्यसकारण भारतीय फौज फिर्ता जानुपर्छ। नेपाली सेना पुनर्गठन गर्न भारतीय सैनिक समूह आए, उनीहरूले काम सम्पन्न गरेका छन्, हामी उनीहरूको प्रशंसा गर्छौँ। उनीहरूको उपस्थितिलाई कुनै सन्धिसँग जोडेर हेर्न वा समग्र सम्बन्धसँग जोडेर हेर्न गलत हुन्छ। त्यसैले नेपालप्रति भारतको गलत रवैया छ भन्ने देखाउँछ। नेपाल भारत खुल्ला सीमाबाट नेपाल मात्र लाभान्वित भएको छैन भन्ने सही होइन। भारतको कथित सुरक्षाको निमित्त हामीले सीमित सार्वभौम सत्ता र सार्वभौम सत्तामा भारतसँग सम्झौता गर्नुपर्छ भन्नेमा हामी सहमत छैनौँ। नेपाली प्रधानमन्त्रीको अन्तर्वार्ताले भारतमा एउटा ठुलै तरङ्ग ल्यायो। भारतीय संसदमा दुवै सदनमा लोकसभा र राज्यसभामा चर्को बहस भयो। लोकसभामा विदेश मन्त्री दिनेश सिंह र राज्यसभाका विदेश उपमन्त्री सुरेन्द्र पाल सिंहले प्रधानमन्त्री विष्टको अन्तर्वार्ताका सन्दर्भमा जवाफ दिएका थिए। 6 साउन 2026 मा लोकसभामा विदेश मन्त्री सिंहले भने, भारतीय सैनिक फिर्ता गर्ने विषयमा नेपालका परराष्ट्र मन्त्री जीबी राजभण्डारीले दिल्ली भ्रमण गरेर मेरो नेपालमा भ्रमणमा पनि कुराकानी भयो। यस नेपाली प्रधानमन्त्रीको अन्तर्वार्ताले भारतमा पनि तरङ्ग ल्यायो। भारतीय संसदमा दुवै सदनमा लोकसभा र राज्यसभामा चर्को बहस भयो। लोकसभाका विदेश मन्त्री दिनेश सिंह र राज्यसभाका विदेश उपमन्त्री सुरेन्द्र पाल सिंहले प्रधानमन्त्री विष्टको अन्तर्वार्ताका सन्दर्भमा जवाफ दिए। 6 साउन 2026 मा लोकसभामा विदेश मन्त्री सिंहले भने, भारतीय सैनिक फिर्ता गर्न विदेश विषयमा नेपालका परराष्ट्र मन्त्री जीबी राजभण्डारी दिल्ली भ्रमणमा र मेरो नेपाल भ्रमणमा पनि कुराकानी भयो। यसमा भारतीय सैद्धान्तिक विमति छैन, यसमा छलफल गर्न हामी तयार छौँ। जम्मूबाट निर्वाचित तत्कालीन जनसङ्घ अहिलेको भाजपाका सांसद बलराज मधोकले भारतको नेपाल नीति असफल भएको, नेपाललाई भारत सरकारको सार्वभौम देशका रूपमा नरहेको आरोप लगाए। फेरि उसैले सोधे, नेपालको तिब्बत सिमानामा भारतीय फौज फिर्ता गर्ने हो भने त्यहाँ चिनिया गतिविधिको सुपरिवेक्षण कसले गर्छ? विदेश मन्त्रीको जवाब थियो, त्यहाँ हामी चीनको सुपरिवेक्षण गर्न होइन, नेपाली सेनालाई तालिम दिन गएका हौँ। अर्का सांसद विनयशङ्कर शर्माले दोस्रो विश्वयुद्धपछि चल्तीमा रहेको भनाइ सुनाए। विश्वयुद्धपछि चल्तीमा रहेको भनाइ सुनाए। जर्मनले अगाडि मार्च पास गर्छ तर विजय ब्रिटिसले प्राप्त गर्छ। हाम्रा भिआइपी जतिपल्ट नेपाल भ्रमण जान्छन्, फर्कन साथ नेपालको उति नै सम्बन्ध बिग्रन्छ। यता नेपालको तत्कालीन राष्ट्रिय पञ्चायतमा पनि यो विषयमा बहस सुरु भयो। 10 साउन 2026 मा नेपालको राष्ट्रिय पञ्चायतले भारतीय मिलिटरी लियाइज ग्रुपलाई फिर्ता गर्नुपर्छ भन्ने प्रस्ताव पारित गर्यो। भारत पनि वार्ताका लागि तयार भएपछि सरकारले परराष्ट्र सचिव खनालको नेतृत्वमा मन्त्रीमण्डल दिल्ली पठायो। वार्तामा नेपालबाट परराष्ट्र सचिव खनाल सहित भारतका लागि नेपाली राजदूत सरदार भीमबहादुर पाण्डे, गृह सचिव मेजर जनरल क्षेत्रविक्रम राणा, नेपाली दूतावास दिल्लीका काउन्सिलर नारायण प्रसाद अग्रवाल, परराष्ट्र मन्त्रालयका कार्यवाहक सहसचिव केदार प्रसाद कोइराला र गृह उपसचिव नारायण प्रसाद राजभण्डारी नेपाली दूतावासमा प्रथम सचिव लक्ष्मण श्रेष्ठ सहित सहभागी भएका थिए। भारतको तर्फबाट विदेश सचिव टीएन कौल, नेपालका लागि भारतीय राजदूत राजबहादुर र गृह सचिव एलपी सिंह, रक्षा सचिव एलएच सृजन, ऊर्जा तथा सिँचाइ सचिव केपीएन मराठी, वैदेशिक व्यापारी सचिव केबीलाल र विदेश मन्त्रालयका सचिव द्वय पीके मेनन र केआर नारायण थिए। तर नेपालबाट सेना फिर्ता गर्छौँ भनेर भारतलाई मनाउन खनालको प्रतिनिधि मण्डलले 6 दिन मेहनत गर्नु पर्यो र 13देखि 19 भदौसम्म दिल्लीमा भएको वार्तापछि सैनिक फिर्ता गर्न भारत सहमत भयो, तर प्रक्रिया पूरा गर्न फेरि 6 महिना लाग्यो। 17 फागुन 2026 मा नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर भन्यो, भारतीय सैनिक फिर्ता हुने क्रम सुरु भएको छ। 8वटा चेकपोस्टबाट 25 जना भारतीय सैनिक फिर्ता भएका छन्। बाँकी 9वटा चेकपोस्ट पनि भारतीय सैनिकले एक वर्षभित्र फिर्ता गर्नुपर्छ भनेर। त्यसरी भारतीय सेनालाई अन्तत त्यसरी मिसनमा आएको भारतीय फौज 18 वर्षमा 18 पोस्ट बनाएर पनि जुन 17 पोस्ट थिए नेपाल सरकारलाई जानकारीमा भएको ती पोस्टबाट फिर्ता भयो। तर नेपाल सरकारको जानकारी बिना आएर बसेको कालापानीको सेना अहिलेसम्म पनि त्यही नेपाली भूमि कब्जा गरेर बसेको छ। अब तपाईहरूले यसमा भन्न सक्नुहुन्छ, एउटा नेपालको प्रधानमन्त्रीले सानो गल्तीको कारण भनौँ, अज्ञानताको कारण भनौँ, अर्थात् जानी जानी देशमाथि राष्ट्रघात गरेको अर्थात् देशद्रोहीको कारणले गर्दाखेरि अहिलेसम्म पनि हाम्रा सारा नेपालीहरूले कति दुःख भोग्नु परेको छ, त्यहाँका जनताले कतिको पीडा मर्क खप्नु परेको होला। अर्थात् उता आफ्नो भूमिबाट विच्छेद भएर उता बस्नुभएका जुन उतापट्टिका लिपियाधुरापट्टिका गाउँका मान्छे, उहाँहरूको अवस्था कस्तो होला। एउटा गदार, एउटा राष्ट्रघाती मातृका प्रसादले गर्दा आज सम्पूर्ण सिङ्गो नेपालले दुःख पाएको छ। त्यति मात्र नभएर सिङ्गो नेपाली भाषी, विश्वमा जति पनि नेपाली भाषी छन्, जति पनि गोर्खालीहरू छन्, उहाँहरू सबैलाई चाहिँ आज दुःख लागेको छ कि एउटा मातृका प्रसाद कोइरालाको कारणले गर्दाखेरि आफ्नो देशमा भारतीय सेनाले बुट बजारो, बुट मात्र बजारेन एक वर्षको लागि भनेर आएको भारतीय फौज 18 वर्षसम्म नेपालको उत्तरी भूभाग कब्जा गरेर बस्यो र आएको सेना फिर्ता गए पनि अर्को पोस्ट त्यतिखेर आएर 17वटा पोस्ट खडा गरेर बसेको सेना हटे तापनि कालापानीको सेना हटेको छैन र त्यसको तुस आजसम्म हामीले भोग्नु परेको छ। हामीले अब आफ्नो यो इतिहासलाई मनन गर्दै अब पहिला जे भयो भयो, अब हामीले एकजुट भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण मिलेर कालापानीमा रहेको हाम्रो नेपाली भूमिमा अतिक्रमण गरेर बसेको भारतीय फौजलाई हामीले दबाब दिएर नेपालका सरकारलाई खुट्टा नकमाऊ, तिमी अगाडि बढ, हामी तिम्रो साथमा छौँ भनेर होस्तेमा हैँसे गरेर चाहिँ हामीले यो सेना फिर्ता गर्नुपर्छ र आफ्नो जन्मभूमि हाम्रो नेपालको भूमि हामीले फिर्ता ल्याउनुपर्छ। नेपाल आमालाई हामीले अन्त दिने छैनौँ। यही छ मेरो आशा, तपाईँहरूमाथि भरोसा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पक्ष र प्रतिपक्ष अर्थात् नभइकन हामी सम्पूर्ण एक नेपाली हौँ। यो सम्पूर्ण हाम्रो माटो हो, हाम्रो आमा हुन् भनेर सबैले मनन गरेर एक ढिक्क भएर अगाडि बढ्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। तपाईँलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै विभिन्न टेक्निकल सम्बन्धीका, इतिहास सम्बन्धीका रोचक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले यस्ता भिडियोहरू अपलोड गर्न साथ सर्वप्रथम तपाईँलाई नोटिफिकेसन जान्छ र तपाईँले हाम्रो भिडियो हेर्न पाउनुहुन्छ। हस् त, धन्यवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।